Good morning everyone. आज चाहिँ हामी सालिनदी जाँदैछौँ होइन, किनकि शोस्थानी अब व्रत अन्तिम अन्तिम पनि भइसक्यो, त्यही भएर अब सालिनदी जाँदैछु साथीहरू होइन। बाटोमा अब बिहान चिसोमा अलिअलि जाडो जाडो हुँदै हुँदै म जाँदैछु। अनि यस्तो प्याक थियो, ओ my God, जाम हेर्नुहोस् न साथीहरू, कति धेरै जाम थियो, कति धेरै प्याक थियो, ओ my God. बल्ल बल्ल कता कताबाट छिरेर बल्ल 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 कठिन साथ मन्दिर पुग्न सफल भयौँ। हेर्नुहोस् न साथीहरू, कति धेरै जाम थियो, ओ my God, कति परदेखि नै।
हेलो साथीहरू, धुलै धुलोमा सालिनदी आइपुगे। ओके ओके, हामी टिकट लिन्छु। काका काका, के गर्नु, प्राविधिक भइसकेपछि जहाँ गयो नि आलु मात्रै देख्दो रहेछ। यहाँनिर छ आलु। हे हे हे, फाइनली साथीहरू आज सालिनदी आइपुग्यौँ। खाली घुमिरहेको छौँ है, मान्छे कोही छैन। बाटो यस्तो जाम भएर आमामामा, हामीलाई त कहाँ माथिबाट पठाएर हेर्नु त, सबै घुमाएर।
यता आउनुहोस्, यता आउनुहोस्, सर्कस हेर्नु होला, यता आउनुहोस्। यता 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 चालु भएको छैन, बेला भइसक्यो, चालु भयो। टिकट काट्नुहोस्, छिटो छिटो टिकट काटेर जानुहोस् माथि। माथिबाट खेला हेर्नुहोस् कसरी कुदाउँछ मारुति कार र बाइक। यो हात खुट्टा छोडेर कसरी खेल देखाउँछ। यता यता उता होइन, यता टिकट यता 100 रुपियाँ।
सालिनदी भन्ने ल, बल्ल मेन रोड आइपुग्यो, बल्ल मेन रोड आइपुगे साथीहरू। सालिनदी यस्तो भिडभाड छ, आमामा। त्यही भिडभाड छन् कि कोही फर्किने कोही आउने, आवत जावत। सालिनदी रक्षा गरून्, क्षमा गरून् सालिनदी।
पूजाको सामान, दियो बत्तीहरू लिएर जानुहोस्, पूजाको सामान।
बोट छ नि ठुलो। ल ए भयो यता यहाँ।
मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले मन्दिर परिसरमा व्रतालुलाई बाँडिसकेपछि माथि पनि व्रतालुहरू हुनुहुन्छ, साझा गर्नुहुनुहुन्छ, त्यसैले तपाईँहरूले त्यहाँ पनि बाँडिदिनु हुन मेला व्यवस्थापन समिति।
कुमार रिजाल, अम्बिका रिजाल सपरिवारबाट परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै रु 155 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सम्पूर्ण परिवारको नाममा भक्तजनले रु 155 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। आइदिनु हुन विनम्र अनुरोध गर्दछु। जय श्री माधव नारायण। जय श्री माधव नारायण। सहयोगको क्रममा विवेक सुवेदीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना आफ्नो मनोकामना पुरा होस् रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगका क्रममा सरिता तामाङज्यूले समस्त पितृ उद्धारको निमित्त पितृ पूजा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
सम्पूर्ण परिवारप्रति कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
मणि राई खोटाङ निवासीज्यूले पनि रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
उहाँलाई उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्।
दिलमाया लामा सपरिवारबाट रु 120 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण।
उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्, जय होस्। जय श्री माधव नारायण। सहयोगी हातहरू मिलाउने क्रम जारी छ।
चौतारी जानुभएका भक्तजन रेवतीले सम्पूर्ण परिवारको
सहयोगको क्रममा केसीज्यू रु 150 रुपियाँ सहयोगको क्रम जारी छ। सहयोगको क्रममा सफल परिवारबाट 105 रुपियाँ आर्थिक सहायता प्रदान।
कोठारी सपरिवारबाट सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आफ्नो मनोकामना पुरा होस्। समस्त पितृ उद्धारको निमित्त पितृ समस्त पितृ उद्धारको निमित्त रु 205 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। गीता चौधारीज्यूले रु 140 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। एलिस भण्डारी सपरिवारबाट रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। गोकुल प्रसाद शर्मा सपरिवारबाट समस्त पितृ उद्धारको निमित्त रु 205 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उमा कडेलज्यूले रु 108 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। मुकेश श्रेष्ठ सपरिवारबाट पनि रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय होस्। जय श्री माधव नारायण। भक्तबाबु केसी सपरिवारबाट सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी गर्नुपर्छ। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, सहयोगी हातहरू बढाउनुहोस्, पुण्यार्जन गर्नुहोस्। जय श्री माधव नारायण। माधव नारायण भगवान की जय। जय श्री माधव नारायण। विश्वकर्मा सम्पूर्ण विश्वकर्मा परिवारबाट रु 150 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। सहयोगी क्रममा अस्मिता वाग्ले सम्पूर्ण परिवारबाट रु जय श्री माधव नारायण। आदर जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्, सहयोगी हातहरू बढाउनुहोस्, पुण्य आर्जन गर्नुहोस्। जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूकै साना ठुला सहयोगले यस पवित्र भूमिको मुहार परिवर्तन गर्दै ल्याएका छौँ। सरस्वती परिवार सपरिवारबाट
आउनुभएका बागेश्वरीबाट आउनुभएको मणि श्रेष्ठ, बागेश्वरीबाट आउनुभएको मणि श्रेष्ठ।
आउनुहोस्, आफ्नो कारखानामा तयार पारिएको खुवा तथा खुरानी लैजानुहोस्। आउनुहोस्, आफ्नो कारखानामा तयार पारिएको शीतल शीतल खुवा तथा खुरानी लैजानुहोस्। आउनुहोस्, आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली खुवा उद्योगको दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खोवा तथा पुरानो लैजानुहोस्। आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको शुद्ध सफा खोवा तथा पुरानो लैजानुहोस्।
पर्दालाई।
आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली खुवा उद्योग क्षेत्र। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको खोवा तथा पुरानो लैजानुहोस्। आउनुहोस्, आफ्नै कारखानामा तयार पारिएको शुद्ध सफा खोवा तथा पुरानो लैजानुहोस्। आउनुहोस् आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली खुवा उद्योग क्षेत्र। दाजुभाइ तथा दिदीबहिनीहरू,
गरिरहनुभएका भक्तजनहरू
बिहेको बेला छ नि यहाँ। बिहेको बेलामा चेम्बरको बेला छ नि।
श्रद्धालु भक्तजन हुलमुलको क्रम बढिरहेको हुँदा पकेटमार पनि हुन सक्ने भएको हुँदा आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गर्नुहोला। पकेटमारदेखि होसियार रहनुहोला। श्रद्धालु भक्तजनहरू, तपाईँहरू मन्दिर दर्शन गर्न आउँदा सुनका गरगहना नलगाउन पनि हामी नम्र अनुरोध गर्दछौँ।
स्यान्डललाई खिचिदिउँ न।
बच्चीहरूको गाडी कुदाउने ठाउँ। हाई,
आउनुहोस्, यहाँ पाउँछ टिकट, यहाँ पाउँछ अर्को खेलाको टिकट।
कस्तो मजाले बसिरहनु।
टिकट लिएर एकैछिन वेट गर्नु होला, टिकट यहाँ पाउँछ, 100 रुपियाँ हो।
हेलो,
हजुर सोध्नुहोस् खेल कस्तो छ? यहाँ दाजुभाइ दिदी बहिनी जतिजना हेर्दै हुनु, हेरेर झर्नुहुन्छ, सबैजनासित सोद्धा हुन्छ खेल चाहिँ कस्तो छ, खेल कस्तो छ, कस्तो देखाइरहेछ, कुट्छ कुट्दैन, बाइक कुट्छ कि कुट्दैन, हात खुट्टा छोडेर कुदाउँछ कि कुदाउँदैन, सोधेर टिकट लिनु होला।
खेल राम्रो छ, राम्रो छ भन्नु रे क्या। के हो यो?
बतलाना बाबा जी का क्रम है, करना तेरा क्रम है। जा दोनों हाथ कर ला, ऐसे का फल दिया तेरे लिए बेटे, पापी पुत्र का फल पाएगा, प्राण जाए। और बाबा जी को 100 रुपया भोजन के लिए दे जा कुछ।
पशुपतिको बाँदर भने यही हो। हजुर, टिकट लगाएर आएको हो। हाई
बिहान कति बजी? 7 बजी निस्किहाल्छ।
कति मङ्कीहरूलाई अलिकति रोटीहरू खानेकुरा दिनुभयो। बाँदरको बथान।